परम पिता से योग लगा लो, परम सुखों से भर जाओगे। परम पिता से योग लगा लो, परम सुखों से भर जाओगे। किरण किरण को दिल में उतारो, किरण किरण को दिल में उतारो, एकाग्र नयन हो प्रभु को निहारो, तन मन पावन हो जाएगा, तन मन पावन हो जाएगा, वरदानों से सज जाओगे। परम पिता से योग लगा लो, परम सुखों से भर जाओगे। परम पिता से योग लगा लो, परम सुखों से भर जाओगे। अजर अमर है आत्मा अविनाशी, जगती दिया वो भ्रुकुटी निवासी। अंतर चित्त को करे ये रोशन, शुभ संकल्पों से महकाता तन मन। ज्योति बिंदु से लगी जो लगन, ज्योति बिंदु से लगी जो लगन, सफल हो जाए ये जीवन। हर सांसों में हो उसकी याद, हर सांसों में हो उसकी याद, तो कर्म महान कर जाओगे। परम पिता से योग लगा लो, परम सुखों से भर जाओगे। गगन मंडल पे बाहें पसारे, बुला रहे वो करके इशारे। बड़े ही प्यार से हमको निहारे, लाडलो आओ कह के पुकारे। सुनहरे आंचल लहरा बरसा रहे हैं। अपने मन में अब भर लो, अपने मन में अब भर लो, तो राज योगी कहलाओगे। परम पिता से योग लगा लो, परम सुखों से भर जाओगे। परम पिता से योग लगा लो, परम सुखों से भर जाओगे। परम सुखों से भर जाओगे। परम सुखों से भर जाओगे।
ओम शान्ति। ओम शान्ति।
ओम शान्ति।
2077 साल भदौ महिनाको 24 गते बुधबार, 9/9 सन् 2020। मुरलीको मुख्य सारमा छ मीठे बच्चे,
जी बाबा।
हरेक कुरामा योग बलद्वारा काम देऊ। हरेक कुरामा योग बलद्वारा काम देऊ। बाबासँग केही पनि सोध्नु पर्ने कुरा छैन। बाबासँग केही पनि सोध्नु पर्ने कुरा छैन। तिमी ईश्वरीय सन्तान हौ।
तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। त्यसैले कुनै पनि आसुरी काम नगर। मिठे बच्चे, हरेक कुरामा योगबलद्वारा काम लेऊ। बाबासँग केही पनि सोध्नुपर्ने कुरा छैन। तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। प्रश्न, तिम्रो यस योगबलको करामात के हो? तिम्रो यस योगबलको करामात के हो? बाबाले प्रश्न सोध्नुभयो कि तिम्रो यस योगबलको करामात के हो? के होला? कस्तो पुरुषार्थ गर्नु पर्ला? बाबाको उत्तरमा छ, यही योगबलद्वारा तिम्रा सबै कर्मेन्द्रियहरू वशमा हुन्छन्। यही योगबलद्वारा तिम्रा सबै कर्मेन्द्रियहरू वशमा हुन्छन्। योगबलबाट सिवाय तिमी पावन बन्न सक्दैनौ। तिमी पावन बन्न सक्दैनौ। योगबलद्वारा नै सारा सृष्टि पावन बन्छ। योगबलद्वारा नै सारा सृष्टि पावन बन्छ। त्यसैले पावन बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि, भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहने गर। यादको यात्रामा रहने गर। युक्तिसँग चल, नम्रतापूर्वक व्यवहार गर। नम्रतापूर्वक व्यवहार गर। बाबाले उत्तरमा भन्नुभयो कि यही योगबलद्वारा तिम्रा सबै कर्मेन्द्रियहरू वशमा हुन्छन्। योगबलबाट सिवाय तिमी पावन बन्न सक्दैनौ। योगबलद्वारा नै सारा सृष्टि पावन बन्छ। त्यसैले पावन बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहने गर। युक्तिसँग चल, नम्रतापूर्वक व्यवहार गर। ओम शान्ति।
ओम शान्ति।
रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, दुनियाँमा कसैलाई थाहा छैन रुहानी बाबा आएर कसरी स्वर्गको वा नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। कसैले पनि जानेका छैनन्। तिमीले बाबासँग कुनै पनि प्रकारको माग गर्न सक्दैनौ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, केही पनि सोध्ने आवश्यकता रहँदैन। सबै कुरा आफै सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई कल्प कल्प यस भारत खण्डमा आएर के गर्नु छ?
त्यो मैले जान्दछु, तिमीले जान्दैनौ। दिनहुँ सम्झाइरहनुहुन्छ, कसैले केही नसोधे पनि सम्झाइरहनुहुन्छ। कसैले केही सोधुन् या नसोधुन्, बाबाको कर्तव्य के हो? सबैलाई सम्झाइरहनुहुन्छ। कहिले सोध्छन् खानपानमा समस्या हुन्छ। अब यो त समझको कुरा हो। बाबाले भन्नुभएको छ, हरेक कुरामा योग बलद्वारा काम ल्याऊ, यादको यात्राद्वारा काम ल्याऊ र जहाँ पनि जान्छौ मुख्य कुरा बाबालाई अवश्य याद गर्नु छ। कुनै आसुरी काम गर्नु छैन। हामी ईश्वरीय सन्तान हौँ। उहाँ सबैको बाबा हुनुहुन्छ। सबैको लागि शिक्षा उहाँ एक्लै नै दिनुहुन्छ। बाबा शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू स्वर्गको मालिक बन्नु छ। राजैमा पनि पद त हुन्छ नि। हरेकको पुरुषार्थ अनुसार पद मिल्छ। पुरुषार्थ बच्चाहरूले गर्नुपर्छ र प्रारब्ध पनि बच्चाहरूले पाउनेछन्। पुरुषार्थ पनि बच्चाहरूले गर्नुपर्छ र प्रारब्ध पनि बच्चाहरूले पाउनेछन्। पुरुषार्थ गराउनको लागि बाबा आउनुहुन्छ। तिमीलाई केही पनि थाहा थिएन। बाबा कहिले आउनुहुन्छ, आएर के गर्नुहुन्छ, कहाँ लिएर जानुहुन्छ, बाबाले नै आएर सम्झाउनुहुन्छ। ड्रामाको प्लान अनुसार तिमी कहाँबाट गिरेका छौ? एकदम उच्च चोटीबाट। अलिकति पनि बुद्धिमा आउँदैन हामी को हौँ। बाबा सोध्दै हुनुहुन्छ, अलिकति पनि तिम्रो बुद्धिमा आउँदैन हामी को हौँ भनेर। अहिले महसुस गर्छौ नि, तिमीलाई स्वप्नमा पनि थिएन बाबा आएर के गर्नुहुन्छ, तिमीले पनि केही जान्दैन थियौ। अब बाबा मिल्नु भएको छ, त्यसैले सम्झन्छौ। यस्तो बाबामाथि त समर्पण हुनुपर्छ। जसरी पतिव्रत स्त्री छन् भनी पतिमाथि कति समर्पण हुन्छन्। जो पतिव्रत स्त्री हुन्छन् पतिमाथि पुरा समर्पण हुन्छन्। बाबा भन्नुहुन्छ चित्तामा चढ्न पनि डराउँदिनन्, कति बहादुर हुन्छन्। पहिला चित्तामा धेरै चढ्थे, यहाँ बाबाले त यस्तो कुनै कष्ट दिनुहुन्न। पहिला पहिला जमानामा पतिले शरीर छोडेपछि के गर्नुहुन्थ्यो, स्त्री पनि त्यही चितामा गएर जलेर दुवैजना जाने स्वर्ग जाने भन्नुहुन्थ्यो। त बाबाले भन्नुहुन्छ कुनै कष्ट दिनुहुन्न बाबाले त यहाँ। हुन त नाम ज्ञान चित्ता छ, तर जल्ने आदिको कुनै कुरा होइन। बाबाले बिल्कुलै यस्तो सम्झाउनुहुन्छ जस्तो मक्खनबाट बाल। बच्चाहरूले सम्झन्छन् वास्तवमा जन्म जन्मान्तरको बोझ शिरमा छ। कुनै एउटा मात्र अजामिल थिएन, हरेक मनुष्य एक एक अजामिल छ। कुनै एउटा अजामिलको कुरा होइन। बाबाले भन्नुहुन्छ हरेक व्यक्ति के छन् अहिले अजामिल जस्तो पापीहरू छन्। मनुष्यलाई के थाहा पहिलो जन्ममा के के गरेका छन्। अहिले तिमीलाई थाहा छ पाप नै गरिएको छ। वास्तवमा पुण्य आत्मा कोही पनि छैन, सबै छन् पाप आत्माहरू। पुण्य गरियो भने पुण्य आत्मा बनिन्छ। पुण्य आत्माहरू हुन्छन् सतयुगमा। कसैले हस्पिटल आदि बनाए त के भयो हैन? कसैले हस्पिटल बनाउँछन्, कलेज खोल्छन्। बाबाले भन्नुहुन्छ के भयो? सिँढी उत्रिनबाट कहाँ बचिन्छ र? चढ्ती कला त हुँदैन नि, गिर्दै नै जान्छन्। यी बाबा त यस्तो यस्तो प्यारो हुनुहुन्छ जसको लागि भन्छन् जीवन छँदै समर्पण हौँ। किनकि पतिहरूका पनि पति, पिताहरूका पनि पिता सबैभन्दा उच्च हुनुहुन्छ। बच्चाहरूलाई अहिले बाबाले जगाइरहनु भएको छ। यस्तो बाबा जसले स्वर्गको मालिक बनाउनुहुन्छ, कति साधारण हुनुहुन्छ। सुरुमा बच्चीहरू जब बिमारी हुन्थे, बाबा स्वयंले उनीहरूको सेवा गर्नुहुन्थ्यो। कसले? ब्रह्मा बाबाले। जब सानो सानो बच्चाहरू यज्ञमा आउनुभयो, जब बिमारी हुनुहुन्थ्यो भने बाबाले के गर्नुहुन्थ्यो? आमाको जस्तो, बुवाको जस्तो, पिताको जस्तो पालना दिएर सेवा गर्नुहुन्थ्यो। अहङ्कार केही पनि छैन। बाप दादा उच्चभन्दा उच्च हुनुहुन्छ भन्नुहुन्छ, जस्तो कर्म म यिनीद्वारा गराउँछु वा गर्छु दुवै समान बन्नुहुन्छ। कहाँ थाहा हुन्छ र बाबाले के गर्नुहुन्छ, दादाले के गर्छन्? कर्म अकर्म विकर्मको गति बाबाले नै बसेर सम्झाउनुहुन्छ। बाबा धेरै उच्च हुनुहुन्छ, मायाको पनि कति प्रभाव छ। ईश्वर बाबाले भन्नुहुन्छ तर पनि मान्दैन। बाबाले यस्तो नगर भन्नुहुन्छ, बच्चालाई सावधानी गराउनुहुन्छ, तर पनि मान्दैनन् भन्नुहुन्छ बाबा। भगवान भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, यो काम गर्नु हुँदैन, फेरि पनि उल्टो काम गरिदिन्छन्। उल्टो कामको लागि नै मनाही गर्नुहुन्छ नि, तर माया पनि धेरै शक्तिशाली छ। भुलेर पनि बाबालाई बिर्सिनु हुँदैन। हामीले भन्छौँ जे गर्नु भए पनि, चाहे पिट्नु भए पनि केही छैन। बाबाले यस्तो केही गर्नुहुन्न, तर यो अति भएपछि भने गीत पनि छ, तिम्रो द्वारलाई कहिले छोड्ने छैन, चाहे जतिसुकै भन। बाबा तिम्रो द्वारमा आएपछि, घरमा आएपछि, ढोकामा आएपछि म कहिले पनि हजुरलाई छोड्ने छैन। त बाबा भन्नुहुन्छ, जतिसुकै जे भने तापनि भन्नु, बाहिर छ नै के, बुद्धि पनि भन्छ कहाँ जाने। बाबा बादशाही दिनुहुन्छ, फेरि कहाँ कहिले मिल्छ र? यस्तो कहाँ अर्को जन्ममा केही मिल्न सक्छ र? मिल्दैन। उहाँ पारलौकिक बाबा हुनुहुन्छ, जसले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। बच्चाहरूले दैविक गुण पनि धारण गर्नु छ, त्यो पनि बाबा राय दिनुहुन्छ। आफ्नो पुलिस आदिको काम पनि गर, नत्र त डिसमिस गरिदिन्छन्। आफ्नो काम त गर्नु नै छ, काहीँ आँखा पनि देखाउनु पर्छ हैन। पुलिस आदिको काम पनि गर, नत्र डिसमिस हुन्छ, डिसर्भिस हुन्छ, बाबाले भन्नुहुन्छ। काहीँ काहीँ फेरि यस्तो पनि हुन्छ, आँखा पनि देखाउनु पर्ने हुन्छ कुनै कामको लागि। जति हुन सक्छ प्रेमसँग काम गर, नत्र युक्तिले आँखा देखाऊ। प्रेमले काम ल्याऊ जति हुन सक्छ, नत्र के गर, बाबा भन्नुहुन्छ बिस्तारै के गर, युक्तिले आँखा देखाऊ। हात त चलाउनु हुँदैन। बाबाका कति बच्चाहरू छन्, बाबालाई पनि बच्चाहरूको ख्याल रहन्छ नि। मूल कुरा हो पवित्र रहने। जन्म जन्मान्तर तिमीले पुकारेका छौ नि, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। तर अर्थ केही पनि बुझ्दैनन्। बोलाउँछन् भने अवश्य पतित छन्, नत्र त बोलाउने आवश्यकता छैन। पूजा गर्नुपर्ने पनि आवश्यकता छैन। बाबा सम्झाउनुहुन्छ, तिमी अबलाहरूमाथि कति अत्याचार हुन्छ, सहन गर्नु नै छ। युक्तिहरू पनि बताइरहनुहुन्छ, धेरै नम्रतासँग चल। भन, हजुर त भगवान हुनुहुन्छ, फेरि यो विकार किन माग्नुहुन्छ? विवाहको समयमा लगन गाँठो बाँध्ने बेलामा भन्छन्, म तिम्रो पति, ईश्वर, गुरु सबै हुँ। के भन्छन्? सीता बहिनी बाबाले के भन्नुभयो? जब लगन गाँठो बाँध्ने बेलामा पतिसँग यही के गर्छन्, इच्छा यही प्रतिबद्ध गर्छन् कि पति मेरो ईश्वर पनि हुनुहुन्छ, पति पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ भनेर सबै हुनुहुन्छ। उनीहरूले लगन गाँठो बाँध्ने बेला भन्छन्। बाबाले भन्नुभयो, अब म पवित्र रहन चाहन्छु।
त्यसैले तपाईले किन रोक्नुहुन्छ? पति पनि हो, गुरु पनि हो, ईश्वर पनि हो भने किन मलाई यो विकारबाट रोक्न चाहनुहुन्छ भनेर बाबा भन्नुहुन्छ, प्रश्न गर्छन् माताजीहरूले। भगवानलाई त पतित पावन भनिन्छ नि, हजुर नै पावन बनाउनेवाला बन्नुहोस्। यसरी प्रेमसँग नम्रतासँग कुरा गर्नुपर्छ। क्रोध गरे भने फुलको वर्षा गर, पिटाई गर्छन् फेरि अफसोस पनि गर्छन्। जसरी रक्सी पिउँदा धेरै नशा चढ्छ, आफूलाई बादशाह सम्झन्छन्। रक्सी पिउँदा के सम्झिन्छन्? आफूलाई बादशाह, राजा हो, मालिक हो भन्ने सम्झिन्छन् भन्नु हो बाबाले। त्यस्तै यो विष पनि यस्तो चिज हो, कुरै नगर। पछुताउँछन् पनि, तर बानी परेको छ, त्यसैले त्यो टुट्दैन। एक दुई पटक विकारमा गयो अनि नशा चढ्यो, फेरि गिरिरहन्छन्। जसरी नशालु चिजले अल्पकालको खुसी ल्याउँछ, विकार पनि त्यस्तै हो। जसरी नशालु चिजले एकछिनको लागि, क्षणिकको लागि खुसी ल्याउँछ भने बाबा भन्नुहुन्छ विकार पनि त्यस्तै हो। यहाँ फेरि धेरै मेहनत छ। योगबलले सिवाय कर्मेन्द्रियलाई वश गर्न सक्दैनन्। योगबलको नै करामत छ, तब त नाम प्रसिद्ध छ। बाहिरबाट आउँछन् यहाँ योग सिक्न, शान्तिमा बसिरहन्छन्, घरबाट टाढा हुन्छन्। त्यो हो त आधा कल्पको लागि बनावटी शान्ति। सच्चा शान्ति कसैलाई थाहा नै छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो स्वधर्म नै हो शान्ति। यसरी शरीरबाट तिमीले कर्म गर्छौ, जबसम्म शरीर धारण गर्दैनौ तबसम्म आत्मा शान्त रहन्छ। जबसम्म आत्मा यो शरीरमा आउँदैन तबसम्म आत्मा के रहन्छ?
शान्त रहन्छ।
शान्त रहन्छ। फेरि कहीँ न कहीँ गएर प्रवेश गर्छ। यहाँ त फेरि कोही कोही सूक्ष्म शरीरमा धक्का खाइरहन्छन्, सूक्ष्म शरीरमा आएर के गर्छन्? दुःख पाइरहन्छन् आत्माहरू भन्नुहुन्छ बाबा। त्यो छायाको शरीर हुन्छ, कुनै दुःख दिने हुन्छन्, कोही राम्रा हुन्छन्। आत्माहरू पनि कोही दुःख दिनेवाला हुन्छन् भने कोही सुख दिनेवाला पनि हुन्छन्।
राम्रो।
यहाँ पनि कोही कोही यस्ता मनुष्य छन् जसले कसैलाई दुःख दिँदैनन्, कसैले त धेरै दुःख दिइरहन्छन्। कोही त साधु महात्मा जस्तै हुन्छन्, कोही कोही धेरै दुःख दिनेवाला हुन्छन् भने कोही के हुन्छन्? साधु महात्मा जस्तै हुन्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा सिकिलदे बच्चाहरू, तिमी 5000 वर्षपछि फेरि आएर मिलेका छौ। के लिनको लागि? के लिनको लागि मिलेका छौँ बाबासँग? बाबाले बताउनु भएको छ, तिमीलाई के मिल्नु छ? बाबा हजुरबाट के मिल्नु छ? यो त प्रश्न उठ्न सक्दैन। हजुर त हुनुहुन्छ नै स्वर्ग स्थापना गर्नेवाला बाबा, नयाँ दुनियाँका रचयिता। त्यसैले हजुरबाट अवश्य बादशाही नै मिल्छ। कोबाट? बाबाबाट हामीलाई भविष्य रूपी बादशाही मिल्छ। बाबा भन्नुहुन्छ, अलिकति पनि केही बुझेर गए भने स्वर्गमा अवश्य आउनेछन्। हामी स्वर्गको स्थापना गर्न आएका हौँ। ठुलोभन्दा ठुलो आसामी हुनुहुन्छ भगवान र प्रजापिता ब्रह्मा। तिमीलाई थाहा छ विष्णुको हुन्, अरू कसैलाई थाहा छैन। तिमीले त भन्छौ हामी यिनका घरानाका हौँ। यी लक्ष्मी नारायणले त सतयुगमा राज्य गर्छन्। यो चक्र आदि वास्तवमा विष्णुको कहाँ हो र? यी चक्र आदि बाबाले भन्नुहुन्छ विष्णुको कहाँ हो र? यो अलंकार तिमी ब्राह्मणको हो। अहिले यो ज्ञान छ, सतयुगमा कहाँ योग सम्झाइन्छ र? यस्ता कुरा बताउने कसैमा ताकत छैन। तिमीले यस 84को चक्रलाई जानेका छौ। यसको अर्थ कसैले बुझ्न सक्दैन। बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, बच्चाहरूले बुझेका छन्। हामीलाई त यो अलङ्कार सुहाउँदैन। कसलाई सुहाउँछ होला अलङ्कार? देवी देवताहरूलाई। हामीले अहिले शिक्षा पाइरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, फेरि यस्तो बन्छौँ। स्वदर्शन चक्र घुमाउँदै हामी देवता बन्छौँ। स्वदर्शन चक्र अर्थात् रचिता र रचनाको आदि मध्य अन्तलाई जान्नु छ। सारा दुनियाँमा कसैले पनि यो सम्झाउन सक्दैन यो सृष्टि चक्र कसरी फिर्छ। बाबाले कति सहज सम्झाउनुहुन्छ, यस चक्रको अवधि यति धेरै त हुन सक्दैन। मनुष्य सृष्टिको नै समाचार सुनाइन्छ। यो सृष्टि चक्र कतिको छ? 5000 वर्षको, यति धेरै त हुन सक्दैन। बाबाले भन्नुहुन्छ मनुष्यहरूको नै के गर्छन्? समाचारहरू सुनाउँछन्। यति मनुष्य छन्, यस्तो कहाँ बताइन्छ र कछुवा कति छन्, माछा आदि कति छन् भनिन्छ र मनुष्यहरूको नै के गरिन्छ? जनगणना गरिन्छ। यति जनसङ्ख्या छ यो देशमा भनिन्छ भने कछुवा कति छन्, माछा कति छन् भनिन्छ र मनुष्यको नै कुरा हो। तिमीसँग पनि प्रश्न सोध्छन्। बाबा सबै कुरा बताइरहनुहुन्छ, केवल त्यसमा पुरा ध्यान दिनु छ। बाबाले सम्झाउनु भएको छ, योग बलद्वारा तिमीले सृष्टिलाई पावन बनाउँछौ भने कि योग बलद्वारा खाना शुद्ध हुन सक्दैन? योग बलद्वारा तिमीले सारा विश्वलाई, सारा सृष्टिलाई पावन बनाउँछौ भने के भोजनलाई, खानालाई शुद्ध गर्न सक्दैनौ भन्नुहुन्छ बाबा। ठिक छ, तिमी त यस्तो बनेका छौ, फेरि कसैलाई आफू समान बनाएका छौ? आफू समान तिमीले आफूलाई बनाएका छौ कि छैनौ सोध्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ फेरि स्वर्गको बादशाही दिन, त्यसैले यसलाई रिफ्युज इन्कार गर्नु हुँदैन। विश्वको बादशाहीलाई इन्कार गरियो भने खतम। बाबाले विश्वको बादशाही दिन आउनुभएको छ, हामीले लिँदैनौँ, इन्कार गर्छौँ भने के हुन्छ? बाबा भन्नुहुन्छ खतम, फेरि गएर रिफ्युज डस्टबिनमा पर्नेछौ। फेरि गएर बाबालाई इन्कार गरेपछि कहाँ पर्छौ? डस्टबिनमा। यो सारा फोहोरी दुनियाँ हो, त्यसैले यसलाई रिफ्युज नै भनिन्छ। दुनियाँको हालत हेर के छ, तिमीलाई त थाहा छ। हामी विश्वको मालिक बन्छौँ, यो कसैलाई थाहा छैन। सतयुगमा एउटै राज्य थियो, मान्दैनन्। सतयुगमा एक धर्म, एक भाषा, एक राज्य थियो भनिन्छ, तर पनि मान्दैनन् मनुष्यहरूले। आफ्नै घमण्ड छ, त्यसैले फेरि अलिकति पनि सुन्दैनन्, भनिदिन्छन् यो सबै तपाईँको कल्पना हो। हजुरहरूले कल्पना गरेको कुरा बताउनुहुन्छ भन्छन् नि कसैले। बाबाले भन्नुहुन्छ हाम्रो कुरा सुन्दै सुन्दैनन्। कल्पनाले नै यो शरीर आदि बनेको हो, अर्थ केही बुझ्दैनन्। भन्छन् यो ईश्वरको कल्पना हो, ईश्वरले जे चाहनुहुन्छ त्यो बनिन्छ। हो र कल्पना? बाबाले भन्नुहुन्छ हामीले के गर्नु छ? पुरुषार्थ गर्नु छ, मेहनत गर्नु छ। कल्पनाले हुने भए त सारा सृष्टिलाई कल्पना गर्ने बित्तिकै परिवर्तन हुन पर्ने नि, हुन सक्दैन। बाबा भन्नुहुन्छ। उनीहरूले भन्छन् कि ईश्वरले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, बनिन्छ भन्छन्। त्यसको यो खेल हो। यस्ता कुरा गर्छन्, कुरै नगर। कस्तो कुरा गर्छन्? यस्ता यस्ता कल्पनाका कुराहरू गर्छन्, कुरै नगर भन्नुभयो बाबाले। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। वृद्ध माताहरूले पनि भन्छन् बाबा हर 5000 वर्षपछि हामी हजुरबाट स्वर्गको वर्षा लिन्छौँ। माताजीहरूले बाबालाई भन्नुहुन्छ बाबा हजुर हरेक 5000 वर्षपछि आउनुहुन्छ, तब मात्रै हामीले हजुरबाट के गर्छौँ? वर्षा पाउनेछौँ।
हामी अहिले आएका छौँ स्वर्गको राजै लिन। तिमीलाई थाहा छ सबै कलाकारहरूको आफ्नो पार्ट छ। हरेक कलाकारको आफ्नो आफ्नो अभिनय हुन्छ, आफ्नो आफ्नो पार्ट छ। एउटाको पार्ट अर्कोसँग मिल्दैन। तिमी फेरि यसै नाम रूपमा आएर यसै समयमा बाबाबाट वर्षा लिने के गर्दैछौ? बाबाबाट वर्षा लिने पुरुषार्थ गर्नेछौ। कति अथा कमाइ छ भन्न त बाबा भन्नुहुन्छ, थोरै सुने भने पनि स्वर्गमा आउनेछन्। थोरै ज्ञान सुने तापनि बाबाले भन्नुहुन्छ सतयुगमा त सबै आत्माहरू आउँछन् र सतयुगमा आउँछन् तर सुखधाममा जान सक्दैनन्, पुरुषार्थ अनुसार नै जानुपर्छ। तर हरेक मनुष्यले पुरुषार्थ त उच्च बन्ने नै गर्छन् नि, त्यसैले पुरुषार्थ हो फर्स्ट। सबैभन्दा नम्बरवार पुरुषार्थ के रहेछ? फर्स्ट। फर्स्ट जानको लागि बाबाले भन्छ उच्च बन्नको लागि हरेकले के गर्नु छ? पुरुषार्थ नै गर्नुपर्छ भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धार्नाको लागि मुख्य नम्बर 1मा छ। पहिलो नम्बर के भन्नु होला बाबाले आज? पहिलो पोइन्टमा के भन्नु होला?
भोजनलाई शुद्ध गर्नु।
भोजनलाई शुद्ध गर। जसरी तिमीले सारा विश्वलाई परिवर्तन गर्छौ भने के तिमीले भोजनलाई शुद्ध गर्न सक्दैनौ भन्नुहुन्छ। पहिलो पोइन्टमा छ, एकमा छ, जसरी बाबाले कुनै अहङ्कार नराखी, जसरी बाबाले कुनै अहङ्कार नराखी बच्चाहरूको सेवा गर्नुहुन्छ, बच्चाहरूको सेवा गर्नुहुन्छ, त्यसै गरी बाबाको अनुसरण गर्नु छ। त्यसै गरी बाबाको अनुसरण गर्नु छ। बाबाको श्रीमतमा चलेर, बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनु छ, इन्कार गर्नु हुँदैन। विश्वको बादशाही लिनु छ, इन्कार गर्नु हुँदैन। जसरी बाबाले कुनै अहङ्कार नराखी बच्चाहरूको सेवा गर्नुहुन्छ, त्यसै गरी बाबाको अनुसरण गर्नु छ। बाबाले कुनै पनि अहङ्कार घमण्ड नराखिकन जसरी बच्चाहरूको सेवा गर्नुहुन्छ, त्यसै गरी हामी बच्चाहरूले पनि बाबाको के गर्नु छ? अनुसरण गर्नु छ। र बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनको लागि इन्कार गर्नु हुँदैन भन्नुभयो बाबाले। इन्कार गर्यो भने के हुन्छ भन्नु बाबाले?
डस्टबिनमा जान्छौ।
डस्टबिनमा गइन्छ। दोस्रो पोइन्टमा छ, पिताहरूका पिता, पिताहरूका पिता, पतिहरूका पति, जो सबैभन्दा उच्च हुनुहुन्छ, प्रिय हुनुहुन्छ, जो सबैभन्दा उच्च हुनुहुन्छ, प्रिय हुनुहुन्छ, उहाँमाथि जीवन सधैँ समर्पित हुनु छ। उहाँमाथि जीवन सधैँ समर्पित हुनु छ। ज्ञान चित्तमा बस्नु छ, ज्ञान चित्तमा बस्नु छ।
कहिले भुलेर पनि बाबालाई बिर्सेर, कहिले भुलेर पनि बाबालाई बिर्सेर उल्टो काम गर्नु हुँदैन, उल्टो काम गर्नु हुँदैन। पिताहरूका पिता, पतिहरूको पति, जो सबैभन्दा उच्च हुनुहुन्छ, प्रिय हुनुहुन्छ। सबैभन्दा उच्च पनि हुनुहुन्छ बाबा र सबैको के हुनुहुन्छ? प्रिय हुनुहुन्छ। उहाँमाथि जीवन सधैँ समर्पित हुनु छ। बाबामाथि नै के छ? सारा जीवन समर्पित गर्नु छ। ज्ञान चित्तमा बस्नु छ। कहिले भुलेर पनि बाबालाई बिर्सेर उल्टो काम गर्नु हुँदैन। कहिले बाबालाई भुलेर हामीले उल्टो कर्महरू गर्नु हुँदैन भन्नुभयो। ईश्वरीय वरदान छ। मास्टर ज्ञान सागर बनेर, मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जानेवाला, ज्ञानको गहिराईमा जानेवाला अनुभवी रूपी रतनहरूबाट सम्पन्न भव। अनुभवी रूपी रतनहरूबाट सम्पन्न भव। मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जानेवाला अनुभवी रूपी रतनहरूबाट सम्पन्न भव। विस्तार। जो बच्चाहरू ज्ञानको गहिराईमा जान्छन्, जो बच्चाहरू ज्ञानको गहिराईमा जान्छन्, उनीहरू अनुभवी रूपी रतनहरूबाट सम्पन्न बन्छन्। उनीहरू अनुभवी रूपी रतनहरूबाट सम्पन्न बन्छन्। एउटा हुन्छ ज्ञान सुन्नु र सुनाउनु, एउटा हुन्छ ज्ञान सुन्नु र सुनाउनु, अर्को हुन्छ अनुभवी मूरत बन्नु, अर्को हुन्छ अनुभवी मूरत बन्नु। अनुभवी सधैँ अविनाशी र निर्विघ्न रहन्छ। अनुभवी सधैँ अविनाशी र निर्विघ्न रहन्छ। उसलाई कसैले पनि विचलित गराउन सक्दैन। उसलाई कसैले पनि विचलित गराउन सक्दैन। अनुभवीको अगाडि मायाको, अनुभवीको अगाडि मायाको कुनै पनि कोसिस सफल हुँदैन। कुनै पनि कोसिस सफल हुँदैन। अनुभवीले कहिले पनि धोका खान सक्दैन। अनुभवीले कहिले पनि धोका खान सक्दैन। त्यसैले अनुभवहरूलाई बढाउँदै हरेक गुणको, त्यसैले अनुभवहरूलाई बढाउँदै हरेक गुणको अनुभवी मूरत बन, अनुभवी मूरत बन। मनन शक्तिद्वारा शुद्ध संकल्पको, मनन शक्तिद्वारा शुद्ध संकल्पको भण्डार जम्मा गर। शुद्ध संकल्पको भण्डार जम्मा गर। एकपटक विस्तार फेरि। जो बच्चाहरू ज्ञानको गहिराईमा जान्छन् उनीहरू अनुभवी रूपी रतनहरूबाट सम्पन्न बन्छन्। जो बच्चाहरू ज्ञानको गहिराईमा जान्छन् उनीहरू अनुभवले के हुन्छन्?
अनुभवी रूपी रतनहरूले सम्पन्न हुन्छन्। एउटा हुन्छ ज्ञान सुन्नु र सुनाउनु, अर्को हुन्छ अनुभवी मूरत बन्नु। एउटा हुन्छ ज्ञान आफूले पनि सुन्ने र अरूलाई पनि सुनाउने, र अर्को हुन्छ बाबाले भन्नुभयो अनुभवको द्वारा पनि उनीहरूले के गर्छन्, अनुभूति गराउन सक्छन्। अनुभवी सधैँ अविनाशी र निर्विघ्न रहन्छन्। ज्ञान सुनाउनु भन्दा के रहेछ, अनुभव गर्नु ठुलो। त अनुभवले के गर्छ, अविनाशी र निर्विघ्न रहन्छन्। उसलाई कसैले पनि विचलित गर्न सक्दैन। जो अनुभवबाट लिएको छ जीवनमा, ऊ कहिले पनि विचलित हुन सक्दैन। अनुभवीको अगाडि मायाको पनि कुनै कोसिस सफल हुँदैन। ज्ञान सुनाउँदा त तलमाथि हुन सक्छ, र बाबाले भन्छ अनुभव यस्तो हुन्छ कि कसैले पनि हल्लाउन, मायाले पनि हल्लाउन सक्दैन। अनुभवीले कहिले पनि धोका खान सक्दैन। त्यसैले अनुभवलाई बाँड्दै बढाउँदै हरेक गुणको अनुभवी मूरत बन। अनुभवी रूपी खजानाहरूलाई के गर भन्नु बाबाले, अझै बढाउँदै जाऊ र अनुभवी मूरत बन। मनन शक्तिद्वारा शुद्ध सङ्कल्पको भण्डार जम्मा गर। मनन शक्तिको द्वारा शुद्ध सङ्कल्पको भण्डार जम्मा गर भन्नुभयो बाबाले। स्लोगन, फरिस्ता त्यो हो, फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको, फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट अलग छ। देहको सूक्ष्म अभिमानको सम्बन्धबाट अलग छ। उनी के हो?
फरिस्ता।
फरिस्ता हो। बाबाले भन्छ फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको बन्धनबाट पनि अलग छ भने उसलाई नै फरिस्ता भनिन्छ भन्नुभयो बाबाले। आजको मुरलीको मुख्य सारमा थियो, मिठे बच्चे, हरेक कुरामा योग बलद्वारा काम लेऊ, बाबासँग केही पनि सोध्नु पर्ने कुरा छैन। तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। प्रश्न थियो, तिम्रो यस योगबलको करामात के हो? तिम्रो यस योगबलको करामात के हो? उत्तरमा थियो, यही योगबलद्वारा तिम्रा सबै कर्मेन्द्रियहरू वशमा हुन्छन्। योगबलद्वारा सिवाय तिमी पावन बन्न सक्दैनौ। योगबलद्वारा नै सारा सृष्टि पावन बन्छ। त्यसैले पावन बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहने गर, युक्तिसँग चल, नम्रतापूर्वक व्यवहार गर। ओम शान्ति।
ओम शान्ति।
अंतर मन में जो